अब राजेन्द्र लिङ्गदेन र कमल थापा बिचराहरू पहिले गाली गर्दै हुनुहुन्थ्यो, एकअर्कालाई सत्व सराप गर्दै हुनुहुन्थ्यो, अहिले अङ्कमाल गर्नुभयो।
अहिलेको विकास हो भन्ने हो।
हिजो साँझबाट उहाँहरू मिल्ने गरी चाहिँ एउटा सम्झौता भएको छ। 26 गते उहाँहरूले, 16 गते माफ गर्नु, पुस 16 गते नयाँ वर्षको दिन उहाँहरूले एनाउन्स गर्दै हुनुहुन्छ होइन, राष्ट्रिय सभागृहबाट नयाँ वर्ष 2000 सँगै उहाँहरूले चाहिँ 26 सँगै अब यो नयाँ उहाँहरूले एकता गर्ने भन्नुभएको छ। खैर एउटा सर, चुनावमा गठबन्धनको चर्चा चलेको छ, बालेन रवि वर्षे चाहिँ ओली देउवाको गठबन्धन, कङ्ग्रेस एमाले गठबन्धनको सम्भावना कति देख्नुहुन्छ तपाईँ?
अब सबभन्दा पहिले मैले चुनाव एकै गरी चुनाव असम्भव भन्ने देखिरहेको छु। चुनाव हुने वातावरणै सिर्जना छैन, यो चुनाव हुन नसक्ने हो। तपाईँको चाहिँ केन्द्रमा मात्रै, तपाईँ सिंहदरबार काठमाडौँमा मात्रै, काठमाडौँ सिंहदरबार र उपत्यकाभित्र मात्रै चुनावको माहौल लागिरहेछ। जहाँ जसलाई चुनाव चाहिएको हो, जसलाई परिवर्तन चाहिएको त्यो ठाउँमा चुनावको माहौलै छैन। अहिले गाउँ गाउँ बस्ती बस्तीमा तपाईँले हेर्ने हो भने अहिले चिसो छ, खडिरे चिसोले तुवालो आइरहेको छ। जनताको चाहिँ जनजीविकाको सवालमा अहिले चाहिँ एकदमै कठिन स्थिति छ। त्यहाँ चुनाव आएको छ, चुनाव आएको छैन नि। जसलाई चुनाव चाहिने त्यहाँ चुनावको माहौल बनाएको छैन। जसले चाहिँ स्टन्टबाज गरेर नै चाहिँ चुनाव नाम भजाएर आफ्नो राजनीतिकको रोटी सेकाइरहनु छ, उनलाई चुनाव चाहिरहेको छ भने चुनाव चाहने र नचाहने शक्तिहरू बिचमा पनि एउटा चाहिँ तालमेल मिलेको छैन। त्यो भएको हुनाले चुनाव भइहाल्यो भने अब गठबन्धन भन्ने कुरा स्वाभाविक हुन्छन्, अस्वाभाविक भन्ने कुरा हुँदैनन्। कोसँग गठबन्धन गर्ने, केसँग गठबन्धन गर्ने भन्ने कुराहरू आफ्नो ठाउँमा छँदैछन्। तर यो अहिले जबरजस्ती खाल हिसाबले चुनाव भइहाल्ने स्थिति सिर्जना हो भने नयाँ जेलेन्स्की बनाउने शक्तिहरूले अहिले देखेका पात्रहरूलाई अगाडि बढाउने प्रबल सम्भावना मैले देखिरहेको छु। त्यो प्रबल सम्भावना देखिरहेको स्थितिमा म तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने आज क्रिस्चियनहरूको क्रिसमस डे, आज क्रिसमस डेको सम्पूर्ण के अरे चाहिँ क्रिस्चियन अवलम्बीहरूलाई हार्दिक शुभकामना दिँदै राष्ट्रिय राजनीतिले नेपालको राजनीतिमा पुराना दलहरूले जुन लोकतन्त्र प्रजातन्त्रको लागि ल्याएर कुर्बानी गरेर ल्याएको चाहिँ व्यवस्थाभित्र राष्ट्रिय राजनीतिक दलका दललाई चाहिँ अन्डरमाइन गरेर ओ व्यक्तिलाई खराब बनाएर त्यसलाई कमजोर बनाएर नयाँ चाहिँ भिजिलेन्सलाई ल्याएर चाहिँ पार्टी दर्ता गराएर यिनलाई ठिक गर्छु भन्ने प्रतिशोधको आधारमा गराइने चुनावले दीर्घकालीन नेपालको राष्ट्रिय राजनीतिमा दीर्घकालीन चाहिँ परिवर्तनको खाका कोर्दैन। यसले चाहिँ अस्थिर राजनीतिक सिर्जना हुन्छ। अस्थिर राजनीति सिर्जना हुने बित्तिकै अन्तर्राष्ट्रिय शक्तिले नेपालमा गिद्ध दृष्टि देख्छन्, त्यसले जियो पोलिटिक्सलाई अत्यन्तै मलजल पुर्ने कामहरू गर्छ भन्ने मेरो ठोकुवा चाहिँ हो।